शम्भु लाल श्रेष्ठ। मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री अमृतलाल राजवंशी।
सम्माननीय सभामुख महोदय, र मैले यो प्रदेश नम्बर 2 को निर्वाचन सम्बन्धी अलि ध्यान आकर्षण गर्न खोजेँ। यो हामीले विगतमा गएको 73 साल फागुन 28-29 गते नै स्थानीय तहको निर्वाचन घोषणा गर्दा एकै चरणमा वैशाख 31 गते घोषणा गरेका थियौँ। पहिलो चरणको 3 प्रदेश मात्रै हुन सम्भव भयो। त्यस पछाडि पुनः फेरि दोस्रो चरणको निर्वाचन भयो, त्यसमा पनि 3 प्रदेशको मात्रै भएर अन्तिममा प्रदेश नम्बर 2 को यो आउँदो असोज 2 गते तोकिएको अवस्था छ। र अहिले पनि कता कता हामी यो प्रदेश नम्बर 2 को निर्वाचन र अब संवैधानिक व्यवस्था अनुसार हुने प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचनको पनि समयावधि करिब करिब नजिक आइरहेको बेलामा यसलाई सीमाङ्कन गर्ने सीमाङ्कन समिति पनि बनिसकेको अवस्थामा प्रदेश नम्बर 2 को निर्वाचन नै अझै कता कता सोध्न सर्वसाधारण नागरिकहरू हामीलाई सोध्दछन् के हुन्छ र भन्ने खालका जवाफहरू, प्रश्नहरू हामीमाथि आइपरेको हुन्छ। त्यसले गर्दा आशा गरौँ यो दुई नम्बर प्रदेश नम्बर 2 को निर्वाचन जसरी पनि 2 गते नै गर्नलाई वातावरण बन्नुपर्छ भन्ने हामीले जनताको प्रतिनिधिको हिसाबले माग गर्दै आएको अवस्था हो। र हाल आन्दोलनरत पक्ष रले उठाइराखेको विगतदेखि जुन हामीले एकै चरणमा गर्नुपर्ने निर्वाचन 3 चरणमा गऱ्यौँ, तर पनि आन्दोलनरत पक्षको मागलाई कहीँ सम्बोधन गर्न सकिन्छ कि भन्ने हेतुका साथ पहिलोबाट दोस्रो चरण 3-3 प्रदेश गरियो। त्यस पछाडि फेरि अझै 2-3 महिनाको समयावधि राखेर यो तेस्रो चरणमा जुन समयावधि राखिएको छ र आन्दोलन पक्ष पनि अहिले कता कता हामीले बुझे देखे अनुसार आफूले safe face saving, safe landing गर्न खोजेको जस्तो कता कता अनुभूत हुन्छ। त्यस अर्थले म यो जिम्मेवार राजनीतिक दलका प्रमुख प्रतिपक्ष लगायत नेपाल सरकारको जिम्मेवार राजनीतिक दललाई पनि अब आन्दोलनरत पक्षको पनि मागलाई विशेष रूपले मध्यनजर गर्दै उहाँहरूको पनि यो सेफ ल्यान्डिङ खोजेको यो वातावरणलाई केही हदसम्म बनाइदिनको लागि ध्यान आकर्षण गराउँछु। नेपाल सरकार तथा प्रमुख प्रतिपक्षलाई पनि जिम्मेवार रूपले यो आन्दोलनरत पक्षको मागलाई सम्बोधन गर्नको लागि के सकिन्छ हामीले उठिरहेको विषयवस्तुमा ध्यान आकर्षण गराउन चाहे। मैले यति नै कुरा राख्दै मेरो मन्तव्य यही